गाइज यो चाहिँ my dream house के। माया फाटेर सुकेको डाली फाटेर बनाइराख्नु। What's up guys, back to a new day.
अलि हल्लिनु झोला छैन।
अघि पनि त्यस्तै भयो, अहिले पनि अब चाहिँ back to new day. Look at me. त्यही हो, रमाइलो हुनेवाला। यो चाहिँ विन्ड प्रुफ यो छेक्छ भनेर लिइरहेको चङ्खे। झोला चाहिँ यस्तो यस्तो छ।
अस्ति गराउनु एउटा भिडियो।
जाम साइली डाँडै काटेर माया साटेर टुङ टुङ।
बान्न त्यो बुलेटमा बान्न।
समीर के छ खबर?
खबर एकदम ठिक छ, ठिक छ एकदम।
ठिक छ है, दामी। बाटो बिरायौँ, माथिबाट जानुपर्ने, यताबाट आयौँ। गान्टेहरू त झन् अगाडि, गान्टेलाई त कसले सक्नु र सक्दैन कसैले। लेची गाइस तिनीहरू मैले टुच्चा हान्न बसेको भन्थेँ के अरे, कि कहाँ बसेँ अब।
आनन्द हिँड न, बाटो चिन्नु पर्छ यार।
मलाई चाहिँ यो झोला भिराइदिए। अब हिँड्नुपर्ने हुन्छ। लेची बिस्तारै बिस्तारै बनाउँदै गर्छौँ नि। अहिले चाहिँ हामी अब काउली डाँडा हिँडेको। काउली डाँडा चाहिँ अहिले बेलुका, अहिले होइन, 10 11 12 1 बजीतिर पुगिन्छ। लेची ट्रिप यस्तो हुँदैछ गाइज, ट्रिप दामी चल्दैछ दामी। आँच खुइली बाटोको हालत ब्लर आयो यार, यसले पल्टाउने कि भन्नु, कन्टेन्टै कन्टेन्ट हुन्छ फेरि।
अलि पछाडि जाउँ न मेरो बाबु।
13 बाजे झोला छ कान्छा आज त। आँच खुइली भ्यू हेरौँ न गाइज, भ्यू उता पारीको यार बबाल लोकल एकदम। मलाई यस्तो यस्तो ठाउँहरू लास्ट मनपर्छ के। हेर्नु न गाइज, यो हामी अहिले पारीको खोला हो क्या र, हामी पारी त हो नि बसेको क्या हो। कता हो कता हो कि डाँडो काटेर आयो कि थाहै नहुने। मलाई अरू केही टेन्सन छैन, यो सेतो छ यार, फोहोर हुने भयो यार, गन्तव्यमा नपुग्दै कालो लाउनु पर्ने रहेछ। ल चाहिँ के हुन्छ है, हेर्नु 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 भ्यू हेर्नु। त्यहाँ चाहिँ हिलो छ। आँच कहिले कलिङ कलिङ कलिङ। यहाँ फिस्टेर यो रेस खेलेर मलाई गाह्रो भइरह, धुलो यार। घरि एउटाले घरि अर्कोले हिँड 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 अगाडि रहेछ, हिँड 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 अहिले जित्दै मा धुलो खुवाएको खाइ खुवाएको खाइ गरेर अफरोड छ यार धोबी। यता त नराम्रो थियो बाटो, कसले धुलो खुवाउने भन्दै हिँडेर यार फिस्टेल जित्नै दिन्न, घरि यसले जित्नै दिन्न। धुलो खाइ मैले खाइरहेको छु यार। यहाँ कपडा यस्तो गर्नु पऱ्यो, फोहोरो लायो जम्मै। कन्टेन्ट आउँछ भनेको गाइस त्यहाँ हिलो थियो क्या, पल्टाउँछ कि भनेको पल्टाएन। यिनीहरूले यही मौकामा जित्छन् कि हामीलाई, त्यही भएर हामी चाहिँ अगाडि शीर्ष स्थानमा, पढाइमा केहीमा हुन नसकिने यस्तोमा चाहिँ हामी च्याम्पियन हो। कहिले पनि मैले फर्स्ट बोय फर्स्ट गर्ललाई चाहिँ म यसलाई जित भनेर यसलाई पनि मैले कहिले पनि आदेश दिइनँ के। तर यस्तो कुरामा त मेरी आमा कसले दिन्छ हामीलाई यस्तो ऊर्जा जाँगर। ए कसैलाई फ्युचरको लागि हेर्दैनन् मान्छेले कहिले पनि। अहिले रिसेन्टली मात्रै चाहिन्छ क्या सबैलाई, त्यही कारणले चाहिँ बिहा अप्पा अफरोड छ। उदामा ढिलो भएको ज्यान त भयङ्कर उकालो कान्छा कान्छीहरू। अझै 2 घन्टा लाग्छ रे, अझै 2 घन्टा लाग्छ रे। म त आत्ति भए। रबिनले घुम्न जाऊँ भनेर कहाँ ल्यायो कहाँ ल्यायो, काउली डाँडा कि औली डाँडा। केटाहरूलाई हामीले अलिअलि पाउडर धर्दियो, पछि गर्नेलाई त उडाइहाल्छ। अब हामीलाई धस्यो धस्यो धस्यो, हामीलाई धस्यो, बिस्टेले धस्यो। ए कान्छा कान्छीहरू भाइ धस्यो धस्यो धस्यो, बिस्टेले धस्यो। अब हामीलाई भन्न नपाउँदै धस्यो। त्यो बाइकको मेरो ह्याप्पी धुलो उठ्छ के के हुन्छ लेची। यस्तो यस्तो छ बाटो, यहाँ चाहिँ चिप्लो रहेछ चिप्लो रहेछ चिप्लो रहेछ चिप्लो बाटो, चिप्लो है चिप्लो लत्कियो भने त लत्कियो। यो गाउँ चाहिँ अलि मलाई पिस लाग्यो, एकदम रमाइलो लाग्यो मलाई। यस्तो ठाउँ चाहिँ बबाल लाग्छ। अझै यताको पाल्पा डाँडा होइन, तर मात्रै सेवा सुविधा के हो भन्नु भने मेरो नि यस्तोमा ड्रिम हो कि म कहिले पनि पोखरा काठमाडौँ मलाई मन पर्दैन कि। यस्तो ठाउँमा एउटा सानो एउटा हन्डा बाइक लिने, हल्का सिटीसम्म ओहोरदोहोर भयो, हस्पिटल गाउँकै भयो भने हुन्छ, लोकल एम्बुलेन्स आउने भयो भइहाल्यो नि, अर्जेन्ट, अरू केही चाहिँदैन। बाख्रा पाल्ने, भैँसी पाल्ने, बस्ने, ए च्याम बुढा मान्छेहरूसँग गफ हान्ने कति मजा हुन्छ। के थाहा तपाईँहरूलाई, यता नि सालको बुढो हेब्बी हुँदो रहेछ यार। हेर्नु बाटो ह्याप्पी छ गाइज, बाटो ह्याप्पी छ। अहिले चाहिँ घामलाई भ्याए, गर्मी त छैन। यो किन लगाएको यो चोर जस्तो टोपी भन्नु र यसो प्रश्न जिज्ञासा राख्नु होला। फेरि घाम त लागेन, त्यही नि रिक्स लिने होइन, न्यानो भएर चाहिँ ज्यानको सुरक्षा गरेर चाहिँ हिँड्नुपर्छ। किन भन्दाखेरि भोलि गएर बिरामी भयो भने तँलाई मैले नजा भनेकै थिएँ, किन गइस् भन्ने जस्तो प्रश्न नै आउँछ क्या। म घर सोधेर त हिँडेको होइन, म त्यसै हिँडेको, मुड अफ भइरहेको थियो। जहिले हुन्छ मेरो फेरि मुड अफ। अब यो पागल हुने सङ्केत हो क्या मेरो। अब यतातिरको भ्यू त ह्याप्पी। तपाईँहरू भाग्यमानी हो के, पैसा नि खर्च भएन, केही खर्च भएन, त्यति राम्रो भ्यू हेर्दै हुनुहुन्छ तपाईँहरू। अझै सन्चैको साथमा भाग्यमानी होइन तपाईँहरू? होइन, अरू त केही नभन। ल गाइज, अहिले पछि हुँदै हुन्छ। ए गाउँतिरको गाडी मलाई फेरि ह्याप्पी जिपा छतमा बसेर आउन त मेरी बा भयो क्या, ठ्याक्क त्यो क्यामेरालाई उल्टो हुन्छ, भिडै उल्टो हुन्छ, सबै उल्टो हुन्छ क्या।
के हुन्छ र?
ए इन्ट्रेस्टिङ इन्ट्रेस्टिङ, कलिङ कलिङ काउली डाँडा। अहिले कहीँ ढोका दिएको थिएन, यहाँ चाहिँ ढोका दिए जस्तो छ। यहाँ त मकै पड्केछ भित्र त ताटेर मेरी बा। अवस्था यस्तो गम्भीर छ,
तातेको छ है।
माहौल ताटेको छ। म त कट्टु लाउन सुरु भयो धुलो खाएर, जे नि हुनसक्छ यहाँ। अब लेची तिमी मेरो प्यारीले हेर्दैछौ भने हेलिकप्टर यहाँ अर्डर गरिदेऊ, बाइकलाई नै उचालेर लिएर जाने।
हेलिकप्टर आउँदैछ भने त घर पुगिन्छ।
यहाँ चलाउनु त फ्रिस्टाइलै हो, दामी चलाउँथ्यो क्या। ठिक छ गाइज, अहिले रमाइलो भइरहेको, यस्तो यस्तो नि हुनुपर्छ कि, यस्तो नभए त कहाँ रमाइलो हुन्छ र। घरिघरि त यस्तो दुःख पाएको केटाहरूले यहाँ भएको थियो भन्ने त हुन्छ नि।
के हो चुहेको पेट्रोल कि पानी हो त?
हेरौँ के हुन्छ है। हिस्ट्री ब्रेक भयो, हिस्ट्री ब्रेक। अब पल्सर ल ल उठाउ त,
उठाइदियो त जाँदा त्यो अहिले फेरि पेट्रोल मोबिल चुइन्छ कि त्यो पनि स्टार्ट भएन नि। अनि अर्को आपस
त्यस्तो नभन्न, भलक गर्दैछु, बाइक राम्रो हो।
धान्न नसक्ने भयो।
आहा बिहा गाडी यसको बिहाको त होइन जस्तो छ।
बिहाको त होइन होला, पिकनिक हो त्यो।
ओहै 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 ओहै
गइसक्यो तिमी है भन्दै।
ह्याप्पिनेस सक्यो अब।
सकियो, हामी गन्तव्य पुगेनौँ, बाइकले धोका दियो। अहिले चाहिँ हिमालहरू देख्न सक्नुहुन्छ, राम्रो भ्यू देख्यो। अब त्यसलाई लिन जानुपर्ने हुन्छ लेट चाहिँ
त्यो भनेर फोन गर्न।
भन त।
औँठी औँठी सिक्री
कति रुपियाँ मानो हो चुक?
जिम्बु छ जिम्बु,
मलाई त लङ चाहियो, लङ।
यसो गुम्बा चाहिएको क्या हामीलाई त, शिलाजीत यसो गुम्बा। अनि त यहाँ बस, विपिन यहाँ बस, झोला झिकेर यहाँ चौरो तान्छ यसले त।
यहाँ त बिजोग छ अवस्था, बिजोग छ अवस्था हाम्रो।
ए तानेन के डबल
चौरा बस्ने
ल अवस्था गम्भीर आयो, हाम्रो बाइक बिग्रियो। अब हामी उसलाई लिन हिँडेको ग्यारेजको मान्छेलाई।
अहिले गर्छ धान भरे माथि
बुलेट हो नि त, तान्छ कि यसले त चारजना, त्यो पल्सरले तानेन कि तिन तिनजना तान्दाको। त्यहाँ डबल, यहाँ चौरल। केटाहरूले रमाइलो हान्दै लेट चाहिँ के हुन्छ है, आनन्दले जाने।
ए सन्देश दाइ
म
यहाँ त गाइस तपाईँहरूलाई थाहा, अटोको भन्दा पनि ठुलो सिसी हुन्छ नि। त्यो रबिनहरूलाई नि यहीँ हाल्न मन लाग्यो मलाई त अहिले।
आमा हिमाल हेर केटा हो, खुट्टा टेक्ने हतार छ। हिमाल हेर, यहाँ त अटोको भन्दा पनि ठुलो हुन्छ नि। बुलेट भनेको बुलेटै हुँदो रहेछ। जे होस् हेब्बी मजा भइरह, माने रमाइलो भइरह, एडभेन्चर यही हो।
अन्त झोला मिलाउनु
अहिले चाहिँ मेरो झोला हेर्नु त गाइज, अहिले त बुलेटले नि गाह्रो पारे अहिले हामीलाई।
ओए यस्तो गर न सन्देश त यहाँको
किन दिने नि हो, हाम्रो एडभेन्चर बाँकी नै छ।
सिसा माथि सन्तोष, सिसा माथि, सिसा माथि के हेलमेटको सिसा माथि भने हात छोडिदिन्छ।
ड्राइभर ए यस्तो दामी भइरह एडभेन्चर भयो। यो बाटो त खत्तम छ यार।
सन्तोष मिल्यो भने त खुट्टा झुन्डाउनु न, टेकिरहनु पर्छ। म पनि झुन्डाइरहेको छु।
ताने ताने सक्दैन सक्दैन, बुलेटले सक्दैन यार, बुलेटको केही उपाय छैन। आएको म किन झर्न पऱ्यो, डबल त तान्छ भयो।
नि झर्न त मुझे आफू मात्रै
छ्या यसले त औकात देखायो यार बुलेट। बुलेटको हातको दोष हो कि। गयो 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 गयो
गेटाउनु गेटाउनु न गेटाउनु।
ला ढाडो उकालो हो यार यो त,
एकछिन कति
खतरा घसारेको रोगमा हिँड्दिनँ म। आँच खुइले समीर कस्तो भइरह।
मजा नै भइरह।
टाल पक्यो भने त 5000
ल गाइस यस्तो छ भ्यू।
बचेला त बचिन्न।
बचिन्न यहाँ खस्यो भने त्यसले धन्न त्यहाँ गएर रोकेछ यार, यहाँ रोक्यो भए म चढ्थिनँ यार। यस्तो छ भ्यू। तिनवटा केटाहरू चारजना चढेर आएको थिए, एउटै बाइकमा चारजना चढेर आएको थिएँ।
मान्छे हो छन् कि
यहाँबाट गएका हुन्, कहाँ गयो कहाँ गयो मर्थे।
पुलिसहरूलाई पनि दुःख हुन्छ होला यार हामीलाई।
बाटो रहेछ त्यहाँ झरिहाल्छ नि पुलिसहरू।
ठिकै रमाइलो भइरहेको, अलिअलि हिँड्दै अलिअलि होइन म बल्ल हिँडेको चाहिँ
गर्न पाए त ठिक हो।
ठिक भइरहेको।
बनाउनु
यत्तिको हुनुपर्छ कहिलेकाहीँ,
यता खुट्टा चाहिँ नि यता घाँस
रमाइलो हो,
निकालहरू कति परेर जानु
जे हुन्छ त्यही हुन्छ।
सल्लाह हेर
काउली डाँडा फाइनल देख्यो त्यो डाँडा रे केटाहरू यहाँ बेलौती हन्डा हानिरहन्, बेलौती हन्डा हानिरहन्, बेलौती लोकल आमा खुइली।
ल्याउ न एउटा
यही त खोज्दै।
यही हो, अघिदेखि हामी केरा बेलौती गाउँको खोज्दै हिँडेको। लेची के हुन्छ है,
ओए ब्यागमा कपडा झिकेर यो
के भन्छौ तिमी?
यस्तो खाना त खाइयो कुहिएको रहेछ कि।
बेलौटी राख,
तिम्रो मन जस्तै।
हात चलाउने। त्यो ग्याजेटलाई फोन गर न, बाइक बनेन हामी।
आमा बाबा वाइफाई हेर न, वाइफाई काउली डाँडासम्म पुग्छ यहाँ।
ड्रोन आयो, ड्रोन
बवाल छ नि वाइफाई त।
गयो त्यो ग्याजेटलाई फोन गर न।
बेलौतीको मजा लिइरहने केटाहरू। गाइस यहाँ बसेर खाना भन्न आएको, नास्ता खाएको त भिडियो बनाउने बिर्सेछ है। यहाँ चाहिँ हाम्रै गाउँतिरको एउटा आन्टी पनि भेट हुनुभयो। अनि अब चाहिँ अब हामी त्यहाँ जान लाग्यो सँगै त्यहाँ तनावमा मम्मीले फोन गरेर आइरहन रमाइलो हुँदैन जे होस् एकदम एडभेन्चर। ए हामी चाहिँ लास्ट फेरो बाटो आयौँ कि यता ऊबाट आरुम खोलाबाट आयो भए अन्त नि अब त्यहाँदेखि फेरि फर्केर तलै गाउँमा जानु पऱ्यो। छ अझै लाग्छ 5 घन्टा त्यतै। अब यताउता गएर अहिले म त्यो मिस्त्रीलाई लिएर तल झरेर फेरि मैले बाइक चलाएर फेरि त्यही काउली डाँडामा जाने अरे। के के हो के के हो लेछि के हुन्छ
होइन तिनीहरू कहाँ तिनीहरू र हामी टोल टोलको मात्रै एउटा बाहिरको भनेको।
के हुन्छ है।
ल सन्तोषले बाइक चलाइरह यहाँ पुगिभ्यायौँ हामी चलाएर।
आउट अफ कन्ट्रोल भयो।
अफ रोडमा यस्तो खतरा चलाएको सन्तोष त पुरै राइडर भइसक्यो, तर लाइसेन्स छैन यससित, त्यही हो फल अरू सब छ यससित।
हेर्न बाटो हेर्न कस्तो बाटोमा के गरे के गर के गरे के गर बनाइराख्नु।
बाटो यस्तो
यसले त भिडियो नबनाइदिने क्या मेरो। मैले चलाएको बेलामा त भिडियो बनाइदिन्न सोल्टीले, अनि मिल्दै मिल्दैन। तिनजना अहिले चाहिँ हामी रिल्याक्स पारामा गइरहौँ। काउली डाँडा चाहिँ नियरली छ, नियर छ, उकालो छ मस्त मजाले। समीरलाई एकपालि हिँडाल्दिनँ भन्ने बाचाले हिँडेको।
भ्यू यस्तो छ, तर रुखहरू यसरी के हो न।
Calling calling calling. Bike बिग्रिएर हल्का टेन्सन भयो, त्यही हो। एबन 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 एबन। काउली डाँडो, काउली काउली। हेर्न कस्तो दामी देख्छ। काउली काउली ए काउली नचिन्ने मान्छे आँखा झिम्काउली। यता देखा न, ए काउली साइली ए ढुङ्गा ल ल।
हामी त बादलको माथि आएछु सन्तोषलाई लिएर बादलको माथि घुम्न म।
Finally we find a Kauli Danda after a long time. Long long मेहनतलाई के भन्छ, लङ मोटिभेसन लिएर आएको हो क्या। एसै कान्छी हात जाडो छ, बवाल छ बवाल। यहाँ पिकनिक पनि आएको रहेछन्। त्यही हो, हामी आरुङ खोलाबाट आयो भए चाहिँ एकदम ठिक हुन्थ्यो। बाइक आयौँ, दाजुले ल्याएको अहिले म यति के हुन्छ है, यतातिर हेर्न सक्नुहुन्छ। हाम्रो चाहिँ गाइज बाइक बिग्रेर चाहिँ क्यान्सल भयो धेरै कुराहरू। अब ढिलो भइ रानीमहल पुग्ने छ, तानसेन पुग्न छ, पाल्पाको धेरै ठाउँहरू घुम्न छ, त्यस्तै भयो भएन। अब यहाँ अब समीर र म चाहिँ एउटा बाइक लिएर चाहिँ जानुपर्ने हुन्छ। अब उ गर्न बेची के हुन्छ, रमाइलो छ। यसरी भुलेर पनि भएन है, गन्तव्य टाढा छ, त्यही भएर गर्न पऱ्यो। लेची के हुन्छ है। बाइक भएको गाउँ हो त्यो हो क्या, उताको हो यो भन्दा नि उतातिरको होला अझै। त्यत्रो टाढाबाट यसरी घुम्दै घुम्दै यताबाट आएको। अब भ्याउने भयो, भ्याउने भयो बाइकले। बाइक अब मिस्त्री लिन जानुपर्ने हुन्छ, म र जङ्गे भएर लेची के हुन्छ। दुःख पायो गाइस, दुःख पायो।
केटीहरू डर हेरेर
फेवातालको राममाया साँच्चै माझी दाइ पोखरा फेवाताल साँच्चैको नराम्रो। माया फाटेर सुकेको बाले डाली फाटेर ज्यान सुकेको ज्यान सुकेको।
ढुङ्गा थियो 800 को।
ल गाइज, म एकदम टेन्सनमा छु, मेरो मोबाइल फुट्यो
कहाँ हो माथि यता? केबाट बनाएको त भ्लग?
होइन,
भ्लग बनाएको छ मेरो म
त्यो गयो के क्र्याक भयो के। ओ त्यहाँ नाचेको भक्कै खस्दिएर के भन्ने, अब म टेन्सनमा छु म। अब मेरो मोबाइल फुट्यो, धन्न केही नहोस् भन्ने आश गर्दैछु।
अमिसको बिचमा गएर बस्ने नि हुँदो रहेछ त सब।
अस्ति भर्खर मैले कति 300को टेम्पर ग्लास हालेको थिएँ, ढुङ्गा चाहिँ 1000को परेछ। बरोबर मजै भइरहेको थियो। अर्को बुलेटको नि तेल भ्याइयो कि के भयो भन्दैछन् केटाहरूले। अर्को उहाँ तल छ, गाह्रै होला जस्तो छ। पल्सर मात्रै ठिक छ, त्यस पनि अब सिद्धिन्छ, के हुन्छ हेरौँ है। ए यस्तो हुँदैछ यहाँ।
कति थकाली खाना खाने आज हामीले बिहानको खाना हाम्रो यस्तो हुँदैछ सबले सुन्नु।
थकाली रे थकाली रे, मुखमा लाउने माड छैन, केमा लाउने घिउ भन्थे। थकाली कुरा।
मिस्टेक गर्न भने
दुईटा बाइक बिग्रिएर हालत खराब भएन के कसैको नि। मेरो बरु मोबाइल फुट्यो, मलाई टेन्सन लाग्यो यार, बाइकै फुट्यो भने केही हुन्थेन बरु।
सिंह भनेको
ले चाहिँ के हुन्छ, रमाइलो हुँदैन ए यस्तो हुँदैछ।
नदेखाउ न बाउला। फेभर खाइसक्यो अब दाँत।
होइन,
बाटो बनाउनु भने चाहिँ ठुटा यत्रो यत्रो।
जो यहाँ सोचे भन्दा धेरै मान्छेहरू चाहिँ हुनुहुन्छ, रमाइलो भइरहेको। तर दुईवटा बाइक बिग्रियो, मोबाइल फुट्यो, गलत नै छ।
अरू के के हुन त आएन।
जे पनि हुन्छ, भोलिसम्म के के हुन्छ भन्ने त्यही हो। मेरो दुईवटा कलेजो र पाङ्रो चाहिँ बचेको हुन्थ्यो। पाङ्रोको मतलब बुझ्नु भयो नि गाइस, कलेजो भनेपछि। अलिअलि त मायाको धमिरो लगाइभ्या, मुसाले भित्र बसेर खाइदिएछ कलेजो।
यो बादलले खाइदियो क्या ढुङ्गा गएर होइन,
अब गाह्रो छ, गाह्रो छ।
तिनवटा गाडी आएछ।
अब जाने हो बाइक लिन सर, ए रफ्तार जाने कान्छ के खोलोमा के उमा
समीर भाइ यसलाई चलाउन नदेऊ।
रफ्तार हो। अब केटाहरू चाहिँ यहाँ बस्यो, हामी चाहिँ अब बाइक लिन जानुपर्ने हुन्छ। अर्को बाइकमा यहाँ तल, अर्को बाइक त तल।
यो नेपाली ब्रान्ड हो नि त। होइन होइन, जाऊ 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 रबिन जाऊ, रबिन गयो भन्न मिल्छ।
त्यही अब म सिधै तल पुगेर भ्लग बनाउँछु। यहाँबाट हिमाल पनि देखिँदो रहेछ मिठो, तर आँखाले देखिन्छु यहाँबाट
दाइ दाइ गयौँ है त ल।
19,000 चेक हस् हस् हस्।
ल दाइसित भेट भयो ल।
केही भन्छस् त। हाम्रो त बाइक बिग्रियो, मलाई चाहिँ रिस उठ्यो पऱ्यो। समीर त उता माथि लिन जाँदैछ। एनएस चलाएर यो चलाएको नसुहाएको क्या, झोला किन लिएर त गएको हो र?
मलाई त अहिले मेसेज आउने मैले कहाँबाट
त्यही हो, रिस उठ्यो। अब म रफ्तार हान्छु, छोड्दिनँ अब म। यो मेरो नाममा छ आज चङ्खे।
छोड्नु
हाम्रो हालत यस्तो छ, अब राधेश्यामको त उ लिएर माग्नु मात्रै हालत बाँकी हो।
त माग
त्यो झोलामा त्यो झोला नि छैन फेरि।
लास्ट यो बाटो आएको हामी लास्टै लामो हो क्या, कम्तीमा 6-7 घन्टा लगातार बाइक चलायौँ होला हामी घरबाटै हिँडेबाट के।
पट्ला
त्यो पाल्पा यतातिर आउने हो भने आरुङ खोलाबाट यति सजिलो अरे। यो चङ्खेको कोरिडोर भ्यू हेर्दै आएको, अहिलेसम्म भ्यू हेर्दैछौँ हामी
भ्यू हेर्दै आएको रातिमा।
रातिमा, अहिलेसम्म भ्यू हेर्दैछौँ, बवाल भ्यू देख्यो। अहिले अब के गर्ने, अब गाह्रो छ।
ए ऊपर वाले नाम पे they they.
ऊपर के नाम पे कुत्ते दे दे दे।
नि फेरि दिनेवाला
मेरो सुझाव चाहिँ दलदलेबाट माथि चढ्ने नै थियो है। रबिन के थियो भन त?
मेरो फेरि आरुङ खोलाबाट मास्थे।
आरुङ खोलाबाट। तिम्रो के थियो भन त?
मेरो यहीँ गैँडाकोटबाट।
जताबाट आए नि आउँछ। कहाँ त ज्ञान
गैँडाकोट
अब यस्तो भयो।
विपिन नचढाइ तिमी मेरो बाइकमा।
हे ऊपरवाले माफी दे दे हमको।
ए त्यसो भए त आरुङ खोला नि हो।
गाइज यो चाहिँ my dream house के।
ओ हिमाल देखिहाल्यो
हिमाल बिहान उठ्यो, टक्क चिया बनायो, यहाँ ले त बुढी चिया भन्यो, ट्याक्क यहाँ कुटिया बस्यो।
ऊ हिमाल हेऱ्यो।
ल चिया खाने कि के खाने, जे खाने भयो। हेर न भ्यू यस्तो पो हो। तर यहाँबाट हिमाल देखियो, तल भ्यू देखियो, गाउँको भाइब छ एकदम लोकल स्टाइलमा, कम मजा छ यार।
घर किन्न
Calling guys, calling calling calling. बाहिरमा छौँ अहिले चाहिँ। चङ्खेले के भएर बुलेट दियो अरे,
त्यहाँ अलि नचलाउने हात।
अलि नचलाउनु रे त्यो एनएसतिर गयो त्यो, ल हात दुख्यो रे। अब सानो मान्छे त्यस्तै हो, बलवान हुनुपर्छ। अब बाटो पनि देखाइदेऊ न
बाटोको हालत नि अब यस्तो, यी बाटोको हालत यस्तो छ।
के भयो बाटो। केटाहरू कहाँ अगाडि गए?
वान मिस गेम फिनिस वाला छ यता। अब अरूहरू उता पुगिसके।
गाइज अहिले चाहिँ हाम्रो अवस्था यो हेलमेटको यो झरेको झरे लास्टको किचड परेछ के, ला झरेको झरै गरेछ। अनि ब्रेक चाहिँ लास्ट लुज छ क्या हाम्रो। यो त झन् घर र घर वेट नपुगेर के हो यार, लास्ट घर घर हानिरह। बाहिर म छौँ, चङ्खीहरू त कहाँ बत्ती नपाए त्यसलाई मलाई धुलो खाइरहेको थियो एकछिन, केही भएन। मेरो त यो ज्याकेट कपडा हेर्नु न गाइज,
तिम्रो त भलाउ थियो एक घन्टाको भयो क्या यार।
कपडा त मेरो हिजो अपलोड गरेको नि एउटा कपडा नि खत्तम भयो।
अहिले गएर हेर्ने
अब ब्याग त अब यताको त भन्न नपरौँ। अब हामी
बाइक के अरे बिग्रेको गरायो।
बाइक बिग्रेको नि बन्यो नि गाइज, त्यहाँ मान्छेलाई ल्याएर बनायौँ।
नमस्कार, अवस्था यस्तो छ, यस्तो छ अवस्था है।
thank God we love अवस्था। दामी एडभेन्चर भइरह हुन त है। हामी चौरल गरेर नि ठिकै, मिस्त्री नआएको ठिकै भएछ है।
हजुर
दामी खोया मजा भयो नि आज त, ला ओभर मजा भयो। दाइ मेरो पनि कसिदिनु न यसो।
यहाँ पनि अब्बर छ, तर यो साइलेन्सर तात्यो होला धेरै न।
भ्लग एडिट गर्दै बसेको म पनि हाल्नलाई।
के हुन्छ हेरौँ है। जे हुन्छ राम्रोको लागि हुन्छ। कलिङ अब पाल्पा रामपुर तानसेन।
के अरे एउटा कुरा चाहिँ त्यो काली डाँडामा बसियो नाच्यो होइन, तल बाइक बिग्रेको थियो, तल एउटा गाउँमा लगेर छोड्यौँ अनि माथि गयौँ। अनि गएर एकछिन नाच्यौँ हामी चाहिँ। चम्केर म मिस्त्रीलाई अनि रबिन चाहिँ मिस्त्रीलाई लिन गएको, आउँदिनँ भन्यो कि मिस्त्री 2 घन्टा लाएर लिन गएको, आउँदिनँ भन्यो। अनि हामी आफै तल झऱ्यौँ। झर्दै गर्दासम्मको यो भिडियो छ, अरू चाहिँ भोलि आउँछ पार्ट 2 चाहिँ। माया नमार्नु होला, हेर्दै गर्नु होला। त्यही हो, रात पऱ्यो, अहिले होटेलमा आयौँ। अहिले चाहिँ कतासम्म भने पनि सस्पेन्स राख्छौँ, किनकि भोलिको भ्लग चाहिँ अलि ऊ हुन्छ नि त, कलिङ भन्थ्यो नि त। त्यही हो, गुड नाइट। अब चाहिँ सुत्छु, भोलि हेर्नु होला है अरू। जय नेपाल।